चीनका अगाडि सिलिगुडी घाटी तोडेर आसाम प्रवेश गर्ने आकर्षक विकल्प थियो र यसरी चीन सजिलैसँग पाकिस्तान हुँदै ती क्षेत्रमा पुग्न सक्थ्यो। तर यस्तो गर्यो भने केनेडी भारतको तर्फबाट युद्धमा हस्तक्षेप गर्न बाध्य हुनेछन् भन्ने निष्कर्ष माओले निकालेको हुनुपर्छ। नोभेम्बर सकिन लाग्दा नलाग्दै माओलाई यो लडाईँमा भारत एक्लै छैन भन्ने लाग्न थालेको थियो। आखिर कसरी टुङ्गियो सन् 1962 को भारत-चीन युद्ध? जितिरहेको अवस्थामा किन चीन पछि हट्यो? साथीहरू, भर्खरै भएको भारत र पाकिस्तान बीचको तनाव बिना कुनै विनाश टुङ्गिएको छ। तर यसअघि भएको भारत र चीन बीचको युद्ध भने त्यति सहजै टुङ्गिएको थिएन। त्यसैले आजको भिडियोमा हामी सन् 1962 मा भएको चीन भारत बीचको युद्ध कसरी टुङ्गिएको थियो, यसका विभिन्न पक्षका बारेमा बताउनेछौँ। अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। सन् 1962 मा चीनले भारतमाथि आक्रमण गर्दा चिनिया सेना भारतीय सेनाभन्दा दोब्बर मात्र थिएनन्, उनीहरूसँग उन्नत हात हतियार पनि थिए र उनीहरू युद्धका लागि पूर्ण रूपमा तयार थिए। उनीहरूसँग रासन पानीको पनि कमी थिएन। सबैभन्दा ठूलो कुरा चिनियाहरूको नेतृत्व अनुभवी थियो। 10 वर्ष पहिले कोरियामा भएको लडाईँबाट राम्रो शिक्षा पनि लिएका थिए। भारतलाई पहिलो झट्का बालोङमा लाग्यो, त्यसपछि लापास पनि भारतको हातबाट उम्किसकेको थियो। यो पुरै क्षेत्रमा भारतका 10,000 सेना चीनका 20,000 सेनाको सामना गरिरहेका थिए। चिनियाहरूसँग प्रथम विश्वयुद्धको समयका हात हतियार थिए। अमेरिकी स्वचालित राइफल चिनिया सेनासँग पुगेको त थियो, तर त्यसलाई बाहिर निकालिएको थिएन। अर्को कुरा, सैनिकहरूलाई ती हात हतियार चलाउने प्रशिक्षण दिइएको थिएन। सैलातपछि चिनिया सेना बोम्बिला सहरतर्फ अगाडि बढे। त्यति बेलासम्म कुल मिलाएर भारतको 32,000 वर्ग माइल क्षेत्र चीनको नियन्त्रणमा पुगिसकेको थियो। अवस्था यति बिग्रिएको थियो कि भारतीय कमान्डर ब्रिजमोहन कौलले चीनमाथि जवाफी आक्रमण गर्न सकियोस् भनेर नेहरूलाई केही विदेशी सेनासँग सहयोग माग्न आग्रह गरेका थिए। भारतीयहरू हारका कारण स्तब्ध हुँदै गइरहेका थिए। आफ्नो जहाजलाई सैन्य उडानमा प्रयोग गर्न सकियोस् भनेर भारतभर इन्डियन एयरलाइन्सका उडान रद्द गरिएको थियो। आसाममा मात्र होइन, बङ्गाल र कोलकातासम्म पनि खतराको बादल मडारिरहेको थियो। यो खतराको बीचमा सन् 1962 नोभेम्बर 19 मा नेहरूले अमेरिकी राष्ट्रपति जोन एफ केनेडीलाई दुईवटा पत्र लेखे। ती पत्रहरू वासिङटन स्थित भारतीय दूतावासबाट व्हाइट हाउस पठाइएको थियो। ती पत्रहरू विशेष गरी दोस्रो पत्र सार्वजनिक गरिएको थिएन। गल्ब्रेथले पछि आफ्नो डायरीमा लेखेका थिए कि मद्दतका लागि एक होइन दुईवटा अनुरोध गरिएका थिए। दोस्रो अनुरोध धेरै गोप्य राखिएको थियो। यो पत्र राष्ट्रपतिले पढ्नको लागि मात्र थियो। पढिसकेपछि यसलाई नष्ट गर्नुपर्ने थियो। त्यसपछि धेरै भारतीय सरकारहरूले यस्ता कुनै पत्र लेखिएको कुरा अस्वीकार गर्दै आएका थिए। नेहरूका उत्तराधिकारी लालबहादुर शास्त्रीले प्रधानमन्त्री सचिवालय र विदेश मन्त्रालयमा उपलब्ध सबै अभिलेखहरू जाँच गराएका थिए, तर उनले पनि ती पत्रका बारेमा केही प्रमाण फेला पार्न सकेनन्। तर अमेरिकी विदेश विभागबाट प्राप्त भएका अभिलेखहरूले ती पत्रहरू लेखिएको प्रमाणित गरे पनि त्यसमा के लेखिएको थियो भन्ने कुरा गोप्य नै राखिएको थियो। सन् 2010 मा जोन एफ केनेडी राष्ट्रपति पुस्तकालय र सङ्ग्रहालयले ती पत्रहरू सार्वजनिक गर्यो। ती पत्रमा नेहरूले लेखेका थिए कि चिनियाहरूले नेफाको ठूलो भाग कब्जा गरिसकेका छन् र उनीहरूले काश्मीरको लद्दाखको चुसाल पनि कब्जा गर्न लागेका छन्। चीनको आक्रमणको सामना गर्न भारतलाई यातायात र लडाकु जहाजको आवश्यकता छ। नेहरूले पत्रको अन्त्य गर्दै लेखेका थिए कि म बेलायती प्रधानमन्त्री ह्यारोल्ड म्याकमिलनलाई पनि यस्तै पत्र पठाउँदैछु। व्हाइट हाउसले यो पत्र प्राप्त गर्न बित्तिकै राजदूत गल्ब्रेथले अमेरिकी राष्ट्रपति, विदेश मन्त्री र रक्षा सचिवलाई एउटा गोप्य टेलिग्राम पठाएका थिए। त्यसमा लेखिएको थियो कि मलाई गोप्य रूपमा जानकारी भएअनुसार नेहरूले तपाईलाई अर्को पत्र पनि पठाउँदैछन्। उनले आफ्ना मन्त्रीहरूलाई समेत यसबारेमा जानकारी दिएका छैनन्। नोभेम्बर 19 मा अमेरिकाका लागि भारतका राजदूत वीके नेहरूले त्यो पत्र आफ्नै हातले राष्ट्रपति केनेडीलाई दिएका थिए। त्यो पत्रमा नेहरूले लेखेका थिए कि तपाईलाई पहिलो पत्र पठाएको केही घण्टाभित्रै नेफाको अवस्था खराब भयो। पुरै ब्रह्मपुत्र घाटीमा गम्भीर सङ्कट उत्पन्न भएको छ। यदि तत्काल केही गर्न सकिएन भने पुरै आसाम, त्रिपुरा, मणिपुर र नागाल्यान्ड चीनको हातमा जानेछ।
त्यसपछि नेहरूले स्पष्ट रूपमा अमेरिकासँग माग गर्दै लेखे कि हामीलाई कम्तीमा 12वटा लडाकु जहाज आवश्यकता छ। हाम्रा पाइलटले ती जहाज उडाउने प्रशिक्षण नलिएसम्म अमेरिकी पाइलटले नै उडाउनु पर्नेछ। अमेरिकी पाइलटको प्रयोग भारतीय सहर र सीमा सुरक्षाका लागि गरिनेछ, तर तिब्बतको हवाई आक्रमण भने भारतीय वायुसेना एक्लैले गर्नेछन्। यसका लागि हामीलाई 2 बमवर्षक विमान पनि आवश्यकता पर्नेछ। नेहरूले केनेडीलाई यी हतियारको प्रयोग चीन विरुद्ध मात्र हुनेछन् भन्ने विश्वास पनि दिलाएका थिए। त्यसलाई पाकिस्तान विरुद्ध प्रयोग गरिने छैन भनेर उनले स्पष्ट पारेका थिए। वास्तवमा दोस्रो पत्रमा नेहरूले केनेडीसँग 350 लडाकु विमान मागेका थिए। त्यसलाई उडाउन तथा सञ्चालन गर्नका लागि कम्तीमा 10,000 अनुभवी व्यक्ति आवश्यक पर्दथ्यो। अमेरिकाका लागि भारतीय राजदूत वीके नेहरू प्रधानमन्त्री नेहरूको त्यो पत्र देखेर यति स्तब्ध भए कि उनले दूतावासका कुनै पनि सदस्यहरूसँग यसबारेमा चर्चा गरेनन्, कसैलाई पनि त्यो पत्र देखाएनन्। धेरै पछि वीके नेहरूले इतिहासकारहरूसँग भने कि प्रधानमन्त्री नेहरूले धेरै दबावमा आएर ती पत्र लेखेको हुनुपर्छ, किनकि पहिलो पत्र नै हाम्रो विदेश नीतिको विरुद्ध थियो। त्यति मात्र होइन, दोस्रो पत्र त यति दयनीय थियो कि त्यसलाई पढेर धेरै मुस्किलसँग मैले आफ्नो लाज र दुःख नियन्त्रण गरेँ। उता दिल्लीमा भारतका लागि अमेरिकी राजदूत गलब्रेथले आफ्नो डायरीको सन् 1962 नोभेम्बर 20 को पानामा लेखेका छन् कि आजको दिन दिल्लीका लागि सबैभन्दा डरलाग्दो दिन हो। मैले पहिलो पटक भारतीय जनताको हिम्मत हार्दै गएको देखेँ। मैले व्हाइट हाउसलाई तत्काल हतियारको पहिलो खेप र 12वटा C-130 जहाज पठाउन पत्र लेखेँ। यसका साथै नौसेनाको सातौं टुकडीलाई बङ्गालको खाडीतर्फ पठाउन पनि अनुरोध गरे। तर भारतीयहरूले अमेरिकी नौसेनाको मद्दत भने मागेका थिएनन्। तर बङ्गालको खाडीमा अमेरिकी नौसेनाको उपस्थिति भयो भने यो सङ्कटमा अमेरिका भारतको साथमा उभिएको छ भन्ने सन्देश चीनसम्म पुग्नेछ भन्ने मैले सोचेको थिएँ। अमेरिकी राष्ट्रपति केनेडीले राजदूत गलब्रेथको यो सल्लाह तुरन्त कार्यान्वयन गरे। प्यासिफिक फ्लिटको होनोलुलुमा रहेको मुख्यालयलाई अमेरिकी नौसेनाको सातौं डिभिजन तत्काल बङ्गालको खाडीतर्फ पठाउन निर्देशन दियो। नेहरूका दुवै पत्रको जवाफ दिँदै केनेडीले भारतीयहरूको आवश्यकताका बारेमा जानकारी लिन एल्भरल हिलम्यानको नेतृत्वमा एउटा उच्चस्तरीय टोली दिल्ली पठाए। त्यसपछि अमेरिकी वायुसेनाका 135 लडाकु जहाज एन्ड्र्युज एयरपोर्टबाट भारतको सहयोगका लागि उडे। इन्धन भर्न केही समय टर्कीमा रोकिएर केनेडी प्रशासनको टोली सम्पूर्ण तयारीसहित नोभेम्बर 22 साँझ 6 बजे दिल्ली आइपुग्यो। त्यसपछि भारतका लागि अमेरिकी राजदूत गलब्रेथले उनीहरूलाई लिएर सिधै नेहरू निवास पुगे। तर त्योभन्दा पहिले नै नोभेम्बर 21 तारिक बिहान भारतमा एकाएक शान्ति छाएको थियो, किनकि नोभेम्बर 20 तारिक राति नै चीनले एकतर्फी युद्धविराम घोषणा गरेको थियो। यति मात्रै नभएर चीनले के पनि भन्यो भने उसका सेना सन् 1959 नोभेम्बर 7 सम्म वास्तविक नियन्त्रण रेखाको जस्तो अवस्था थियो, अब त्योभन्दा 20 किलोमिटर पछाडि हट्नेछन्। अब प्रश्न उठ्छ, माओले एकाएक युद्धविराम गरेर नेफाबाट पछाडि हट्ने निर्णय किन गरे त? माओको यो निर्णयका पछाडि कैयौं कारण थिए। चिसो मौसम सुरु भएको थियो र तिब्बत तथा हिमालयमा आफ्ना सेनालाई रासन पानी पठाउन चीनलाई अप्ठ्यारो पर्न थालेको थियो। चीनका अगाडि सिलगढी घाटी तोडेर आसाम प्रवेश गर्ने आकर्षक विकल्प थियो र यसरी चीन पाकिस्तान हुँदै ती क्षेत्रमा पुग्न सक्थ्यो। तर यस्तो गर्यो भने केनेडी भारतको तर्फबाट युद्धमा हस्तक्षेप गर्न बाध्य हुनेछन् भन्ने निष्कर्ष माओले निकालेको हुनुपर्छ। यसरी अमेरिकी वायुसेना र ब्रिटेनको रोयल एयरफोर्सले भारतलाई सामग्री पुर्याइरहेका थिए। त्यसबाट के स्पष्ट भएको थियो भने ब्रिटेन र अमेरिका भारतलाई नैतिक समर्थन मात्र नभएर सैनिक सहायता पनि दिन तयार छन्। नोभेम्बरको मध्यसम्म यो सहयोग युद्धको मैदानसम्म पुग्न लागेको थियो। नोभेम्बर सकिन लाग्दा नलाग्दै माओलाई यो लडाईँमा भारत एक्लै छैन भन्ने लाग्न थालेको थियो। यो लडाईँ जति लामो चल्थ्यो त्यति नै मात्रामा अमेरिकी र ब्रिटिस हात हतियार भारत भित्रिने छन् भन्ने निष्कर्ष माओले निकालेका थिए। साथीहरू, यो युद्धबाट चीन किन पछि हट्यो होला? तपाई धारणा कमेन्टमा बताउनुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। आजका लागि नमस्कार।